हालेलुया, प्रभुको महिमा भएको होस्। आशा छ यहाँहरू सबैजना एकदमै निको सन्चो भलाइ आशिषमय हुनुहुन्छ भन्ने कुरालाई। जय मसीह। मण्डली विश्वासी मित्रहरू, अत्यन्तै खुसी छौँ, आभारी छौँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको लागि। अनि यो भिडियो चाहिँ प्रार्थना आशिषहरू प्राप्त गर्नलाई अन्तिमसम्म सुनिराख्नुहोला। जब प्रार्थना सकिन्छ अनि आमेन भन्ने शब्दसँग जोडिनुहोला। हामी हर समय हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको लागि र विश्वभरिबाट हामीलाई सबैजनाले वाट्सएपमा पठाउनु भएको प्रार्थना विषयहरूको लागि र धेरै मानिसहरूको नाम लिस्टहरू छ हामीसँग, सबैजनाको लागि निरन्तर प्रार्थना गरिराखेका छौँ। मण्डली विश्वासी मित्रहरू, हजुरहरू कहाँबाट हुनुहुन्छ, कुन देश कुन जिल्लाबाट हुनुहुन्छ? धेरैजना साथीहरूले चाहिँ नि प्रार्थना आशिषहरू पठाइराख्नु भएको छ। विभिन्न देशहरूबाट हुनुहुन्छ, धेरै किसिमका रोगी बिरामीहरू हुनुहुन्छ। तर हामी चाहन्छौँ परमेश्वरले निको पार्नु भएको होस्। हाम्रो आशिष छ, हाम्रो अनुग्रह छ, परमेश्वरले यही चाहनुभएको छ र परमेश्वरको कृपा तपाईँको परिवारमा निरन्तर रहिरहोस्। मण्डली विश्वासी मित्रहरू, यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला र लाइक अनि आफन्त कहाँ यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। आजको प्रार्थना विषयहरू हामीले लिएर आएका छौँ। तपाईँ चङ्गाई र छुटकारा चाहनुहुन्छ भने हर समय प्रार्थनाको आवश्यकता छ। हामीले धेरै जस्तो छुटकाराको प्रार्थना गर्छौँ अनि यो छुटकाराको प्रार्थना विश्वभरिबाट हामीलाई हेर्नुहुने धेरै मित्रहरूले चाहिँ नि आशिष पाउनुभएको हामीलाई गवाईहरू पठाउनु भएको छ। हामी अत्यन्तै खुसी छौँ, किनभने परमेश्वरको सेवा, परमेश्वरको अनुग्रहमा हिँड्दै गरेका व्यक्तिहरूलाई कुनै पनि कुराको अभाव चाहिँ पर्दैन। त्यसकारणले आज हामीले चङ्गाई छुटकारा चाहनुहुन्छ भने आउनुहोस्, तपाईँ हामी सबै मिलेर परमेश्वरसँग प्रार्थना गर्ने हो। त्यसैले तपाईँले कुनै चिन्ता लिनु पर्दैन अनि तब तपाईँको सपना आज पुरा हुनेछ। रात दिन तपाईँलाई खुसी पार्ने परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। शत्रु होइन, मित्रता कायम हुनेछ आजको प्रार्थनाले। अनि शैतान होइन, तपाईँसँग प्रभु हुनुहुनेछ। अनि दुःख होइन, आजदेखि तपाईँलाई चैन हुनेछ। हालेलुया। अनि आज चाहिँ हामी विशेष गरिकन वचनहरूलाई अध्ययन गर्नेछौँ र प्रार्थना गर्नेछौँ। अनि हामी चाहिँ प्रत्येक महिनाको पहिलो मङ्गलबार अनि अन्तिम शुक्रबार चाहिँ नि हजुरहरूले लेखी पठाउनु भएको प्रार्थना विषयहरूलाई समेट्नेछौँ। धेरै मित्रहरू हामीसँग जोडिने अनि फेरि हट्ने, जोडिने हट्ने गर्नुहुन्छ। हजुरहरू यदि हामीसँग निरन्तर सेवामा, निरन्तर प्रार्थनामा जोडिराख्नु भएको छ भने, हाम्रो युट्युब च्यानलमा निरन्तर जोडिराख्नु भएको छ भने हामी चाहिँ तपाईँको लागि प्रार्थना गरेको पनि उपयुक्त हुन्छ। आज एक ठाउँ जोडिनुहुन्छ, भोलि अर्को ठाउँ जोडिनुहुन्छ। हजुरहरू धेरै ठाउँ दौडिनलाई आवश्यकता छैन। विश्वास भनेको एकै ठाउँमा हुन्छ। विश्वास भनेको एउटा अटल हृदयले विश्वास गर्ने हो। त्यसैले धेरै ठाउँमा दौडिएर मैले कति मित्रहरूको चाहिँ नि कमेन्टहरू हेरेको हुन्छु अनि धेरै ठाउँहरूमा धेरै कुराहरू, धेरै प्रार्थनाहरू चाहिँ सुन्नुहुन्छ। तर त्यो प्रार्थना निरन्तर संयमता हामी एक ठाउँमा अड्डिन जब सक्दैनौँ नि, अनि हामीमा फेरि परीक्षा आउन सुरु हुन्छ है। त्यसकारणले हामी एक ठाउँमा जोडिएका छौँ भने एक ठाउँमा निरन्तर जोडिरहन आवश्यकता छ। हामी कहिले कता, कहिले कता, कहिले कता गर्न चाहिँ आवश्यकता छैन। अनि हामीलाई धेरै मित्रहरूले हामीलाई भेटीहरू पठाउनुहुन्छ। अनि कतिले मलाई चाहिँ तपाईँको फोन नम्बर दिनु भन्नुहुन्छ, अनि फोन नम्बर दियो अनि फोनमा पनि रिचार्ज गरिदिनु भएको हुन्छ। यो परमेश्वरबाट आएको आशिष तपाईँ र तपाईँको परिवारमा निरन्तर रहिरहोस्। अनि हामीलाई गर्नुभएको सहयोगप्रति पनि तपाईँहरूलाई परमेश्वरले प्रेम गर्नुभएको होस्। तपाईँलाई परमेश्वरले प्रशस्त मात्रामा हर समय र सबै समस्याहरूमा परमेश्वरले सहायता गर्नुभएको होस्, हाम्रो प्रार्थना छ। अनि आज चाहिँ फिलिपीको पुस्तक 4 अध्यायको 6 पदले यस्तो मिठो वचन बोलेको छ। यो वचनलाई अध्ययन गरौँ है। आज यो चिन्ता लिनु पर्दैन भन्ने विषय चाहिँ माथि हामीले राखेका छौँ। यसको विषयमा चाहिँ फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 चाहिँ आनन्दको कुरा गर्दछ है। अनि यहाँ चाहिँ के भनेको छ भन्दा यो चिन्ता लिनु नपर्ने विषयमा चाहिँ कुनै कुराको चिन्ता नगर, तर सबै कुरामा प्रार्थना र बिन्तीका साथ धन्यवाद दिँदै आफ्ना निवेदनहरू परम परमेश्वर समक्ष प्रस्तुत गर। तब परमेश्वरको शान्तिले तिमीहरूका हृदय र मनलाई ख्रीष्ट येशूमा सुरक्षित राख्नेछ। हालेलुया। वचन बुझ्नुभयो होला।
अब तपाईले चिन्ता लिनु चाहिँ पर्ने छैन। हालेलुया। महिमाको परमेश्वरको वचनले के भनेको छ? कुनै कुराको चिन्ता नगर, तर सबै कुरामा प्रार्थना र बिन्तीका साथ धन्यवाद दिँदै आफ्ना निवेदनहरू परम परमेश्वर समक्ष प्रस्तुत गर है। अब हामीले चाहिँ शान्ति पाउनलाई चिन्ता लिनु पर्दैन, अनि हामी चाहिँ कुनै कुराको चाहिँ नि दुखी हुनु पर्दैन। परमेश्वरले नै आफ्नो परमेश्वरको शक्तिले तपाईलाई, परमेश्वरको शक्तिले अनि तपाईको हृदयहरूलाई र मनलाई ख्रीष्ट येशूमा नै सुरक्षित राख्नु भएको छ। अब हामीले किन चिन्ता लिने? हामी परमेश्वरमा विश्वास गरेका छौँ। यदि हामीले परमेश्वरमा विश्वास गरिराखेका छौँ भने मैले हर समय भन्छु, चिन्ता लिनु पर्दैन, दुखी मन हुनु पर्दैन, डराउनु पर्दैन, आत्तिनु पर्दैन, धेरै ठाउँमा दौडिनु पर्दैन, एउटै ठाउँमा स्थिर हुने हो है, एउटै ठाउँमा स्थिर हुने हो। जसरी हामीले केवल एउटै परमेश्वरलाई पुकार्छौँ, त्यसै गरिकन हामी चाहिँ स्थिर हुने हो। परमेश्वरले यही कुरा तपाईँ र तपाईँको परिवारबाट चाहनुभएको छ, अनि हजुरहरूको आफन्तबाट चाहनुभएको छ। जतिजना यो अहिलेको वचनमा, यो प्रार्थना सेवामा सहभागी हुनुहुन्छ, हजुरहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ यही हो। फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 पदलाई अध्ययन गर्नुहोस्। अब फेरि यहाँ अब तपाईँको सपना चाहिँ नि पुरा गर्नलाई परमेश्वरको वचनले के भनेको छ त? तपाईँको वचन, तपाईँको सपना पुरा गर्नलाई हामीले माथि टाइटलमा त लेखेका छौँ, तर टाइटलमा लेखे अनुसारको वचन चाहिँ अब कहाँ पाउने होला, कहाँ खोज्ने होला भनेर फेरि तपाईँ आत्तिनु पर्दैन। यसको विषयमा पनि परमेश्वरको वचनले स्पष्ट बताएको छ। अब तपाईँ किन नआत्तिने, किन चिन्ता नगर्ने? अब तपाईँको सपना पुरा गर्नलाई चाहिँ परमेश्वरको वचनले बोलेको छ। यर्मियाको पुस्तक 33 अध्यायको 3 पदले, मलाई पुकार, म तिमीलाई उत्तर दिनेछु र तिमीलाई महान तथा अगम्य कुराहरू देखाउनेछु। परमेश्वरलाई जुन व्यक्तिले पुकार्दछ, परमेश्वरलाई जुन व्यक्तिले खोज्दछ र त्यो व्यक्तिले परमेश्वरलाई पाउँदछ। आमेन। परमेश्वरलाई पाउँदैछ र परमेश्वरलाई पाउनेछ र परमेश्वरलाई पाइसकेको छ। यदि परमेश्वरलाई नपाएको व्यक्ति छ भने पनि अब परमेश्वरलाई चाहिँ पाउनेछ। किन त? अब तपाईँको सपना पुरा गर्नलाई, तपाईँको जीवनको सम्पूर्ण कुराहरू सफलतामा जानलाई, तपाईँको यात्रा, तपाईँको काम, तपाईँको रोजगार, तपाईँको रोग, तपाईँको चिन्ता, तपाईँको डर, सबै कुराहरूबाट तपाईँ चाहिँ विजय हुने ठुलो सपना देख्नुभएको छ। म निको हुने ठुलो सपना देख्नुभएको छ, अथवा तपाईँ धनी हुने सपना देख्नुभएको छ, अथवा तपाईँ चाहिँ सम्पन्नशाली हुने सपना देख्नुभएको छ, अथवा तपाईँ धार्मिकतामा बलियो हुने सपना देख्नुभएको छ, अथवा तपाईँ चाहिँ शत्रुमाथि विजय हुने सपना देख्नुभएको छ, अथवा तपाईँ परमेश्वरको सेवक भएर काम गर्ने सपना देख्नुभएको छ। तपाईँमा यस्ता किसिमका धेरै किसिमका सपनाहरू तपाईँसँग हुन सक्छन्। अब तपाईँको सपना पुरा हुनलाई परमेश्वरको वचन यर्मियाको पुस्तक 33 अध्यायको 3 पदले भनेको छ, मलाई पुकार। अरू कसैलाई पुकार्नु परेन। कसलाई पुकार्ने? प्रभु येशूलाई पुकार्ने। बुझ्दै हुनुहुन्छ होला, प्रभु येशूलाई पुकार्ने र उहाँले तपाईँ र हामीलाई उत्तर दिनुहुनेछ र तिमीलाई महान तथा अगम्य कुराहरू देखाउनेछु। कहिल्यै नसकिने, कहिल्यै अन्त्य नहुने, कहिल्यै टलेर नजाने, कहिल्यै पनि बितेर नजाने परमेश्वरले चाहिँ तपाईँलाई अगम्य कुराहरू देखाउँदै हुनुहुन्छ। तसर्थ अब तपाईँ चाहिँ चिन्ता लिनु पर्दैन। तपाईँको सपना पुरा गर्नलाई परमेश्वरलाई पुकारे मात्रै पुग्छ। परमेश्वरलाई जुन व्यक्तिले पुकार्दछ नि, त्यो व्यक्तिले चाहिँ नि आज तपाईँलाई सहायता गर्नलाई, तपाईँलाई मद्दत गर्नलाई तपाईँसँगै परमेश्वर यात्री भएर कहाँसम्म जाने यात्री हो। एउटा गीतले भनेको छ, कहाँसम्म जाने यात्री हो। मानिसहरू आफ्नो सपना पुरा गर्नलाई आज देश छोडेर विदेशमा छन्, विदेश छोडेर देशमा छन्, परिवार छोडेर खाडीमा कति कामहरू गर्नुभएको छ। घरमै पनि छोराछोरीहरू श्रीमतीहरू घरमा हुनुहुन्छ, कति श्रीमानहरू घरमा हुनुहुन्छ, कति श्रीमतीहरू बाहिर हुनुहुन्छ, कति श्रीमतीहरू घरमा हुनुहुन्छ, कति श्रीमानहरू बाहिर हुनुहुन्छ। त्यो केवल सपना पुरा गर्नलाई, आफ्नो एउटा उद्देश्य पुरा गर्नलाई, अनि आफ्नो परिवारको सपनाहरू पुरा गर्नलाई, आफ्नो परिवारको भविष्यको सपनाहरू बोकेर मानिसहरू हिँड्छ नि, त्योभन्दा धेरै परमेश्वरले तपाईँको जीवनमा दिनुहुने अगाब्य कुरालाई खोज्नुहोस्। अनि जब तपाईँले परमेश्वरबाटको अगाब्य कुराहरूलाई तपाईँले खोज्ने कोसिस गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई देखाउनु हुनेछ। त्यसैले त्यहीँबाट अहिले नै, आज नै, अहिले भर्खरै प्रभुले भोलि पर्सि होइन, प्रभुले त तपाईँलाई जब तपाईँको पृथ्वीमा जन्म भयो त्यस पछाडि प्रभुले तपाईँको सपनाहरू पुरा गर्नलाई त परमेश्वरले आफ्नो योजना बनाइराख्नु भएको छ। तर हामीले परमेश्वरलाई खोज्न जानेका छैनौँ, परमेश्वरलाई पुकार्न जानेका छैनौँ। जब परमेश्वरलाई पुकार्छौँ, परमेश्वरले हामीलाई अगाब्य कुराहरू देखाउनु हुनेछ र हामी सपनाहरूद्वारा पुरा हुनेछौँ है। अब अर्को फेरि रात र दिन खुसी हुने, राति पनि खुसी हुने, दिनमा पनि खुसी हुने, सबै समयमा तपाईँ खुसी हुनलाई पनि परमेश्वर नै चाहिन्छ। जब परमेश्वरबाट आशिष आएन भने त हामी दुखी हुन्छौँ। शैतानले त हामीलाई दुःखै दुःखमा झेल्न खोजेको छ। शैतानले त हामीलाई चैन गर्नै दिँदैन। शैतानले त हामीलाई कष्टै कष्टमा राखेको छ। तर परमेश्वरले चाहिँ के दिनुभएको छ? रात र दिन खुसीका साथ बिताऊ भन्नुभएको छ। अब यो वचन फेरि कहाँ जाने त? कसलाई खोज्ने होला यो वचन? कसरी खोज्ने होला? कहाँबाट खोज्ने होला? हैन, कुन हिसाबले खोज्ने होला? मानिसहरूमा त्यो छ। कहाँ खोज्ने त? कहीँ जानु पर्दैन हजुरहरू चाहिँ नि। यो वचन तपाईँले पढ्दै गरेको बाइबलभित्र छ। यो वचन तपाईँले अध्ययन गर्दै गरेको बाइबलभित्र छ। यो वचन तपाईँको मण्डलीमा जाने बेला प्रयोग गरिने बाइबलभित्र छ। तर मण्डलीमा जाने बेला मात्रै बाइबल खोल्ने जुन जुन व्यक्तिको बानी हुन्छ नि, हो उहाँहरूले यस्ता वचनहरू भेटाउनु हुँदैन। हप्तामा, महिनामा 4वटा शनिबार हुन्छ, अलि लामो भयो भने 5वटा शनिबार हुन्छ। शनिबार बाहेक अघि पछि जुन व्यक्तिले बाइबल खोज्दैन, जुन व्यक्तिले बाइबल खोल्दैन, जुन व्यक्तिले बाइबल अध्ययन गर्दैन, त्यो व्यक्तिसँग चाहिँ यो वचन भेटिँदैन फेरि। तर आजबाट तपाईँको जीवनमा भेटिनेछ, यो वचन भेटिनेछ, रात दिन खुसी हुने वचन। अब यो वचन यति सजिलो, यति सजिलो, कण्ठ गर्न पनि सजिलो वचन छ। अब यो वचन कहाँ छ त? तपाईँमा खुल्दुली लागिसकेको छ। अब तपाईँको बाइबल रेडी बनाउनुहोस्, फेरि पाना पल्टाउनलाई तयार हुनुहोस्। र यो वचन चाहिँ नि कहाँ छ त भन्दा मत्तीको पुस्तक 7 अध्यायको 7 पदमा छ। कति आनन्दको वचन छ त्यहाँ। माग तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछौ, ढकढक्याउ तिमीलाई खोलिनेछ। ल हेर्नुहोस् त, अब दिन रात खुसी हुने वचन यहाँ आयो कि आएन? दिनमा पनि खुसी, राति पनि खुसी। अब कसरी खुसी त? हामीले मागेको कुरा चाहिँ परमेश्वरले दिन चाहनुभएको छ, दिइनेछ, परमेश्वर स्वयं आफै बोल्नुभएको छ। अनि खोज तिमीले भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति उघारिनेछ अथवा खोलिनेछ। अब हामी रात दिन खुसी हुन सक्छौँ। तपाईँले राति पनि भन्नुहोस् परमेश्वरलाई, प्रभुजी म तपाईँसँग आफूले चाहेको कुराहरू माग्न चाहन्छु भन्नुहोस्। अनि आफ्नो हृदयमा के चाहिँ परमेश्वरले मलाई दिए हुन्थ्यो, प्रभुबाट मैले यो आशिष पाए हुन्थ्यो भन्ने जुन कुरा तपाईँमा लागेको छ, त्यो कुरा चाहिँ तपाईँले परमेश्वरसँग माग्दै हुनुहुन्छ भने त्यो कुरा चढाउनुहोस्, राति होस् अथवा दिउँसो होस्। र खोज्नलाई फेरि भेट्टाउनेछौ भन्नुभएको छ, तर परमेश्वरलाई नै खोज्नुपर्छ फेरि। तब तपाईँ हर समय खुसी हुन चाहनुहुन्छ, राति पनि खुसी हुन चाहनुहुन्छ, दिउँसो पनि खुसी हुन चाहनुहुन्छ, सबै समयमा तपाईँ खुसी हुन चाहनुहुन्छ भने मत्तीको पुस्तक 7 अध्यायको 7 पदलाई अध्ययन गर्नुहोस् र परमेश्वरलाई आफ्नो मनमा लागेका कुराहरूद्वारा पुकार्नुहोस्। ती कुराहरू परमेश्वर कहाँ सुम्पनुहोस् र प्रभु मलाई यो कुराहरू दिनुहोस्। तपाईँले बोल्नुहोस्, माग्नुहोस्, अनि परमेश्वरले तपाईँलाई चाहिँ नि खुसी पार्न छाड्नुहुने छैन। हालेलुया है। त्यसकारणले हामी चाहिँ सबै कुरामा परमेश्वरसँग चाहिँ धार्मिकताको रूपमा अगाडि बढ्ने हुनुपर्दछ। अब अर्को कुरा हेरौँ फेरि, शत्रु होइन मित्र, शत्रु होइन मित्र है, शत्रु होइन मित्र। अब वचनले नै भन्छ फेरि, तिमीलाई सताउनेहरूको निम्ति प्रार्थना गर। त्यो वचन, त्यो पद पल्टाउँदिनँ मैले आज। अब शत्रु होइन मित्र, मित्र कसरी बनाउने त भन्ने कुरालाई फेरि पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदले भन्दछ, निरन्तर प्रार्थना गर। मित्रता प्राप्त गर्नलाई निरन्तर प्रार्थना गर्नुहोस्।
अब निरन्तर प्रार्थनाले के ल्याउँछ त? तपाईँलाई क्रूर शब्दहरूबाट टाढा राख्छ। प्रार्थना गर्ने व्यक्ति कहिल्यै पनि फोहोर शब्द बोल्दैन। प्रार्थना गर्ने मानिसको ओठमा कहिल्यै पनि रिसको कुराहरू हुँदैन। प्रार्थना निरन्तर गरिरहने व्यक्तिको जिब्रोले कहिल्यै पनि खराबी कुरा बोल्दैन। प्रार्थना निरन्तर गरिराख्ने मान्छेले उसको मन मस्तिष्कमा खराब कुराहरू सोचै आउँदैन, किन भन्दा ऊ परमेश्वरसँग नजिक भएको हुन्छ अनि परमेश्वरलाई नै उसले देखेको हुन्छ, परमेश्वरलाई नै उसले खोजेको हुन्छ, परमेश्वरलाई नै उसले भेटाएको हुन्छ। त्यसकारणले शत्रु होइन मित्र प्राप्त गर्नलाई निरन्तर प्रार्थना गर्नुपर्दछ है। अब चाहिँ नि शैतान होइन फेरि प्रभु। अब अर्को शीर्षक हेर्दैछु, मैले अलि छिटो छिटो बोल्दैछु, बुझ्दै हुनुहुन्छ होला। यदि बुझ्नु भएन भने दोहोऱ्याएर पनि सुन्न सक्नुहुनेछ है, दोहोऱ्याएर पनि सुनिदिनु होला, मेरो आग्रह हो। मैले हजुरहरूलाई चाहिँ नि प्रभुमा बलियो कसरी बनाउने, प्रभुमा बलियो हुनलाई हुने फाइदाहरूको विषयमा बोल्ने हो हर समयमा है। म बोल्दाखेरि कतै कमजोरी हुन्छ भने मलाई क्षमा गर्नुहोला अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ नि शैतान होइन प्रभु भन्ने शीर्षक लेखेका छौँ हामीले यहाँ फेरि। अनि यो शैतान होइन प्रभु, अब यो शैतान होइन प्रभु भन्ने कुरा चाहिँ हामीले हेर्दैछौँ होइन। अब तपाईँ पनि बाइबल चाहिँ अध्ययन गर्दै हुनुहुन्छ, शैतान त हुँदै होइन, प्रभुलाई नै हामीले प्राप्त गर्ने हो। हाम्रो विचार पनि त्यही हो, हाम्रो इच्छा पनि त्यही हो, हाम्रो चाहना पनि त्यही हो होइन। हामी सबैले यही चाहेका छौँ। अब यो वचन फेरि कहाँ खोज्ने त, कहाँ खोज्ने त, कहाँ खोज्ने त, कहाँ खोज्ने त भन्ने कुराहरू हो होइन। अब यो वचन खोज्नलाई पनि टाढा जानु पर्दैन। तपाईँले यदि बाइबल तयार गर्नुभएको छ भने अब भजन सङ्ग्रहको पुस्तक 91 को 1 र 2 लाई हेरौँ। यहाँ लेखेको छ, यहाँ एकले भन्दछ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। दुईले भन्छ, परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। हेर्नुहोस् त, अब शैतान होइन परमेश्वरमाथि भरोसा राख्नुहोस्, शैतान होइन परमेश्वरमाथि भरोसा राख्नुहोस्। जो सर्वोच्चको आश्रयमा बस्दछ त्यो सर्वशक्तिमानको छायामा विश्राम पाउँछ। हालेलुया। अनि यो कुरालाई चाहिँ हामीले बुझेका छैनौँ। अझ मानिसहरू त ताल परेन भने वर्षौँ भयो चर्च गएको, मलाई निको भएन, अब म त झाँक्री कहाँ जान्छु, अब म धामी कहाँ जान्छु, यो भन्न चाहिँ छाड्नु भएको छैन। तर तपाईँले परमेश्वरमा पनि विश्वास गर्नुभएको छ, झाँक्री धामी पनि गर्नुभएको छ, झारफुक पनि गर्नुभएको छ, मन्दिर गइराख्नु भएको छ, अस्त उस्तै ताल परे अहिले त झन् साउनको महिना लागेको छ, यो साउनको महिनामा कतै तपाईँहरू चाहिँ नि तीर्थ व्रत पो गरिदिनु भएको छ कि? त्यस कारणले मानिसहरूमा चाहिँ शैतानले एउटा बाटो पाएको छ। तर आजको वचन अनुसार शैतान होइन, प्रभुलाई प्राप्त गर्नुहोस्, प्रभुलाई चिन्नुहोस्, प्रभुमा अगाडि बढ्नुहोस्। जहाँ चाहिँ जो सर्वोच्चको आश्रयमा बस्छ त्यो सर्वशक्तिमानको छायामा विश्राम पाउँछ। त्यसैले तपाईँलाई शैतानले होइन, अब परम प्रभुको छत्र छायामा तपाईँलाई प्रकट गराउँदै हुनुहुन्छ। हालेलुया है। अब अर्को वचनलाई हेरौँ फेरि यहाँ। अब दुःख होइन चैन भन्ने कुराहरू छ। अब यो कुरालाई पनि हामीले अध्ययन त गर्नै पर्छ होइन। अब तपाईँको जीवनमा कस्तो खालको दुःख आयो, कस्तो खालको सुख आयो, कस्तो खालले तपाईँलाई सताएको छ, कस्तो खालले तपाईँलाई समस्या ल्याएको छ, त्यो त हामीलाई थाहा छैन होइन, त्यो त हामीलाई थाहा छैन। अब यो विषयमा हामीले हेर्दै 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 जाने हो भने याकुबको पुस्तक 5 अध्यायको हामीले के गरौँ, 16 पदलाई हेरौँ है त। 5 अध्यायको 16 पदलाई यहाँ के भन्दछ त? अब यहाँ 16ले है, यसकारण तिमीहरू एकले अर्कासँग आ आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। ल हेर्नुहोस् त, अब चयनका दिन पनि जब तपाईँको जीवनमा चङ्गाई आउँछ, जब तपाईँले छुटकारा पाउनुहुन्छ, जब तपाईँ चङ्गाई र छुटकारा चाहनुहुन्छ, आउनुहोस्। अब यही विषयमा हामीले घुँडा टेक्ने हो।
यही विषयमा हामीले प्रार्थना गर्ने हो। अब तपाईँलाई याकुबको पुस्तक 5 अध्यायको 16 पद जस्तै धर्मी मानिसको प्रभावशाली प्रार्थनाले धेरै काम गर्ने ठहर छ र यो वचनले पनि त्यही देखायो है। यसलाई तपाईँले दोहोऱ्याएर अध्ययन गर्नुहोस्, बारम्बार दोहोऱ्याएर अध्ययन गर्नुहोस्, बारम्बार यो वचनहरूलाई सुन्नुहोस्, बारम्बार यो वचनहरूसँग तपाईँहरू रहनुहोस्। म तपाईँहरूलाई आग्रह गर्ने हो, मैले त बिन्ती गर्ने हो, मैले हात जोडेर तपाईँहरूसँग एकदम हृदयदेखि हात जोडेर जतिजनाले यो प्रार्थना सुन्नुभएको छ सबैको लागि, जतिजनाले यो वचनहरू सुन्नुहुँदैछ सबैको लागि म मेरा हातहरू जोडेर बिन्ती गर्छु। तपाईँहरू प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ भने त्योभन्दा दायाँ बायाँ नलाग्नुहोस्। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने आजैदेखि प्रभु येशूमा विश्वास गर्नुहोस्। हामी त्यो चाहन्छौँ। विशेष गरिकन धेरै धेरै धन्यवाद चाहिँ हामीले यो युट्युब एपलाई पनि दिनुपर्छ। युट्युब मार्फत पनि हामीले परमेश्वरको सेवा गर्न पाएका छौँ। युट्युब मार्फत पनि हामीले सेवाकाईलाई अगाडि बढाउन पाएका छौँ। यो एप बनाउने मान्छे को हुनुहुन्छ थाहा छैन, उहाँलाई पनि परमेश्वरले आशीर्वाद दिनुभएको छ। अनि युट्युबको सर्भरका जति पनि हुनुहुन्छ यहाँहरू रोबोटहरू अल्स टु अल सबैजनालाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि thank you भन्न चाहन्छु। अनि अब लागौँ प्रार्थनामा। चङ्गाई र छुटकारा हुनलाई हामीले आजको वचनहरू कसै कुन कुन वचन हेऱ्यौँ त? अब चिन्ता लिनु पर्दैन भन्ने विषयमा चाहिँ नि फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 अध्ययन गर्नुहोस् है। अब तपाईँको सपना पुरा हुन्छ। यो सपना पुरा हुनलाई चाहिँ नि तपाईँले आफूले के गर्नुपर्ने भयो? यर्मिया 33:3 पद पढ्नु पर्यो। अब रात दिन सुखी र चैन हुनलाई चाहिँ मत्ती 7:7 अध्याय पढ्नु पर्यो। अनि त्यस पछाडि शत्रु होइन मित्रता प्राप्त गर्नलाई चाहिँ नि पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदलाई अध्ययन गर्नु पर्यो, निरन्तर प्रार्थना गरेर। अनि हामी शैतान होइन प्रभुसँग हामी सहकार्य गर्नलाई चाहिँ नि भजन सङ्ग्रहको पुस्तक 91:1 र 2 अध्ययन गर्नु पर्यो। याकुबको पुस्तक 5 अध्यायको 16 पदलाई अध्ययन गऱ्यौँ भने के हुने रहेछ? दुःख होइन चैन हुने रहेछ। हालेलुया। मलाई जहाँसम्म लाग्छ मैले अलि छिटो बुझाएको छु र म सबै ठाउँमा छिटै बोल्ने गर्छु है। म सबै ठाउँमा अलिकति छिटो बोल्ने गर्छु, त्यसको लागि क्षमा प्रार्थी छु। बुझ्नुभएको छ कि छैन बुझ्ने कोसिस गर्नुहोला। अब आउनुहोस् प्रार्थना गरौँ। तपाईँ हामी सबै मिलेर परमेश्वरको महिमा, सामर्थ्य, शक्ति, अनुग्रह, निगाह प्राप्त गर्नलाई तपाईँहरू अब प्रार्थना मात्र हुनुहुन्छ। सबैजनाले प्रार्थना गरौँ। आउनुहोस् घुँडाहरू टेकौँ। प्रभु येशू, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। चङ्गाई, छुटकारा, आशिष, अनुग्रह जतिजनाले तपाईँ परमेश्वरमाथि विश्वास गर्नुभएको छ यहाँहरू सबैमा तपाईँ परमेश्वर आउनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले चाहनुहोस्, तपाईँ परमेश्वरले इच्छ्याउनुहोस्। यहोवा राफा परमेश्वर, in the name of Jesus Christ, Holy Spirit, शिखा रिबामा राकाबा इखा राबालाबा स्यान्दा राबालाबा फेरे लेवे, ब्लेसिङ my lord Jesus. प्रभुजी, म तपाईँको सामर्थ्यमा, यहोवा राफा परमेश्वर तपाईँको सामर्थ्यमा, जिउँदो येशू ख्रीष्टमा तपाईँको सामर्थ्यमा यही प्रार्थना बोल्दछु प्रभुजी। आजको वचन अनुसार तपाईँको छोराछोरीमा प्रभुजी कति मानिसहरूमा चिन्ता छ, कति मानिसहरूमा डर छ प्रभुजी। यो चिन्ता आजदेखि यिनको जीवनबाट हटिसकेको घोषणा गर्दछु। होली स्पिरिट येशू ख्रीष्टको नाउँमा यिनको जीवनमा आएको, यिनको मनमा आएको, यिनको मन मस्तिष्कमा आएको, परिवारका कारणले आएको चिन्ताहरूलाई येशूको नाउँमा यसै समय निस्केर त्यो शरीरबाट गइजा, त्यो मन अनि मस्तिष्कबाट त्यो चिन्ताको रोगहरू हटेर जा। प्रभु येशू तपाईँको नाउँमा छुटकारा भइसकेको आशिष अनुग्रह माग्दछु। प्रभुजी, यिनको जीवनमा अबदेखि कहिले पनि चिन्ता आउने छैन। यहोवा राफा परमेश्वर येशूको नाउँमा चिन्ताको आत्माहरू, चिन्ताको समस्याहरू हटिसकेको घोषणा गर्दछु। Blessing glory my Lord Jesus. ओ प्रभुजी, आज मानिसहरूमा ठुलो सपना छ प्रभुजी। कतिलाई निको हुने सपना छ, कतिलाई तुरुन्तै चङ्गाई हुने सपना छ, कतिलाई धनी बन्ने सपना छ, कतिलाई रोगमुक्त हुने सपना छ प्रभुजी, कति छोराछोरीको भविष्य बनाउने सपना छ प्रभुजी। आज यिनको जीवनमा यिनले जस्तो सपना चाहेका छन्, जुन सपना देखेका छन् भविष्यको लागि प्रभुजी, त्यो सपना तपाईँ परमेश्वरको हातमा राख्दछु। यिनको योजनालाई तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् प्रभुजी। आज तपाईँ परमेश्वरको नाउँमा हामीले यही प्रार्थना आशिष बोल्न चाहन्छौँ प्रभुजी। आज तपाईँ परमेश्वरले यिनमा भएको सम्पूर्ण दुःख कष्टबाट आएर जीवन बनाउँछु भन्ने सपना बोक्नु भएको छ। यहोवा राफा परमेश्वर येशूको सामर्थ्य र शक्तिशाली नाउँमा यिनको सपना पुरा भइसकेको घोषणा गर्दछु प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। हो प्रभुजी, कति मानिसहरूमा दुःख छ, कति मानिसहरूमा सुख छ प्रभुजी। आज प्रायः जस्तो तपाईँमा विश्वास गर्ने छोराछोरीमा दुःख आएको छ भने येशूको नाउँमा अब रात दिन 24 घन्टा प्रभुजी सुखी र खुसी हुने आशिष तपाईँबाट आओस्।
यिनको जीवनमा आएको दुःखपन, गहिरो दुःख, धारिलो दुःख, पेचिलो दुःख, कष्टको दुःख, गरिबीको दुःख, अन्धकारको दुःख, सम्पूर्ण दुःखका जुन जुन कामबाट आएका दुःखहरू छन् प्रभु, जुन समस्याहरूबाट आएका दुःखहरू छन्, यसै समय पवित्र आत्मा येशू तपाईँको नाउँमा हटिसकेको घोषणा गर्दछौँ। सुन्नुहोस् प्रभुजी यो प्रार्थना अनि यो आशिष र अनुग्रहद्वारा, यो आजको प्रार्थनाद्वारा तपाईँको छोराछोरीलाई प्रभुजी हर समय दुखी होइन प्रभुजी, खुसी राख्ने तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ प्राण परमेश्वर हुनुहुन्छ। तपाईँ अनन्तताको झरीसँगै यिनको जीवनमा वर्षनुहोस् र प्रभुजी यिनलाई आशिषले भरिदिनुहोस् प्रभुजी। यही प्रार्थना आशिष बोल्न चाहन्छु। हे परमेश्वर, आज शत्रुमाथि विजय भइकन मित्रता कायम गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। एउटै घरमा झगडा छ, छिमेकीसँग झगडा छ प्रभुजी, श्रीमान र श्रीमतीमा झगडा छ, बुवा र छोराहरूमा झगडा छ प्रभुजी। आज त्यो शत्रुता, अन्धकार, क्रूर दृश्य, ईर्ष्या, डाहा, कम जुन किसिमको कपटीपनहरू छ, जुन किसिमको अन्धकारका आत्माहरू छन्, जुन किसिमका दुष्टका विचारहरूबाट आएको यो सम्पूर्ण शत्रुताका योजनाहरू यहोवा परमेश्वर येशूको नाउँमा हटिकन यिनको परिवारमा, यिनको आफन्तमा, सबै कुरामा मित्रता कायम गर्नलाई तपाईँ परमेश्वरले कमलो हृदय हालिदिनुहोस् प्रभुजी। त्यो ओठबाट आएका खराब कुराले, जिब्रोबाट निस्किएका खराब वचनले यिनको जीवनमा शत्रुता बढाएको छ भने यसै समय येशूको नाउँमा त्यो शत्रुतामाथि विजय बनाइकन मित्रता कायम हुन सक्ने आशिष र अनुग्रह त्यो सिंहासनबाट दिनुहोस्। हे सर्वोच्चका मालिक, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभु शैतान होइन, तपाईँ परमेश्वरमा बलियो बनाउनुहोस्। शैतान होइन प्रभुजी येशू, तपाईँको सामर्थ्य शक्तिमा, तपाईँको नाउँमा तपाईँ परमेश्वर आउनुहोस्। आज शैतान यिनको जीवनमा यस समयबाट हट्दैछ, हामी विश्वास गर्दछौँ। यस प्रार्थना सुन्ने व्यक्तिलाई शैतानले अबदेखि चलाउन पाउने छैन, अबदेखि घेर्न पाउने छैन। येशू प्रभुको उपस्थितिले त्यो परिवार र यिनको जीवनमा सहायता गरिसक्नु भएको छ। हालेलुया। दुःख होइन, चैनको जीवन बित्नेछ प्रभुजी। म तपाईँलाई धन्यवाद चढाउँदछु। ओ प्रभुजी, आज यिनको जीवनमा चङ्गाई र छुटकाराको लागि प्रभुजी यशायाको पुस्तक 53 अध्यायको 5 पदलाई दाबी गर्दछु। उहाँका घाउहरू र उहाँका चोटहरूले आज यिनको घाउ, चोट, यिनको चिन्ता, यिनको सपना, यिनको दिनरातको कष्ट, शत्रुता, शैतान, दुःख, सबै कुरा प्रभुजी तपाईँ परमेश्वरकै घाउहरूद्वारा हटिसकेका छन्। तपाईँ परमेश्वरलाई धन्यवाद छ। यस गड जिजस प्रभुजी, तपाईँ परमेश्वरको वचनले भन्दछ प्रभुजी, यर्मियाको पुस्तक 17 अध्यायको 14 पदले, हे परम प्रभु मलाई निको पार्नुहोस्, म निको हुनेछु, मलाई बचाउनुहोस्, म बाँच्नेछु। तपाईँको नाउँमा तपाईँको छोराछोरीहरूलाई चङ्गाई र छुटकाराको आशिष माग्दछु। Praise the Lord, Holy Spirit, सबलबा Jesus Christ. महान प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा, यो सबै कुरामा तपाईँले सहायता गरिदिनुहोस्, यो सबै कुरामा आशिष र अनुग्रहले भरिदिनुहोस् प्रभुजी। म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै आशिष अनुग्रह माग्दछु। जतिजना यो प्रार्थनामा सहभागी हुनुभयो, प्रत्येकको परिवार, प्राण, आत्मा, शरीरमा तपाईँ परमेश्वरले प्रशस्त प्रशस्त आशिष र अनुग्रह दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन।